के भइरहेछ थाहा छ? तपाईँले लेडी डन भन्नुहुन्छ, उसले लेडी टाइगर, प्रदीपले दुर्गा माता रे, यो टाइगर बिरालो उसँग नदाछौँ एकैचोटि माथि जाउँ भन्ने। उसले मरे लुगा खोल्नु मान्दैन, म्याम म लुगा किन खोल्ने भन्छ। पऱ्यो पऱ्यो, ऊ नखोल्ने म खोल्ने। पुरो दाइ एकातिर रिसाइसक्नुभयो, ए कन्फर्म गरौँ यार, खोल्ने कि नखोल्ने खिचौँ भन्नुहुन्छ होइन।
लगभग हाम्रो लगभग मेरो विचारमा त्यतिखेर 2-2.5 घन्टा सुटिङै रोक्यो होला केही।
मेकअप म्यानले पनि झन्डै गिभअप गराएको थियो कि यति सेतो रहेछ कि ऊ होइन।
अनि मैले भने उहाँको जिद्दीपनमा कसैको पनि के पनि चल्दैन, मलाई चाहियो भने चाहियो। 2.5 घन्टा सुटिङ रोक्यो, सबजना घाम झापेर चिया खाएर त्यहाँ बसिरहेको थियो।
समाजमा होइन नि, एउटै घरमा रावण र राम बस्छन् आजकल त, र एउटै आत्मामा एउटै शरीरमा आधा रामायण रावण हुन्छ भने आधा राम पनि हुन्छ कि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, डिरेक्टर साहब र एक्टर साहबलाई स्वागत छ।
Thank you so much.
Thank you.
तपाईँ त नायिका भन्दा नि हुन्छ के अरे?
हो,
खै त्यस्तै भन्छ
तिमीलाई लाग्छ त्यस्तो?
फिल्ममा चारजना नायिका छन् त अहिले।
मेरो विचारमा। अन्त उहाँ चाहिँ अफ क्यामेरा नायिका, the real नायिका
अनुपजी होइन त? अन क्यामेरा पनि उहाँ नायिका भइसक्नु भयो।
अहिले। ए ओके,
हेर्नुहोस् त, उहाँ चलिरहनु भएको छ बजारमा।
बजारमा चर्चा परिचर्चा कसको छ भन्दाखेरि कृषा म्यामकै छ अहिलेको तातो माहौलमा।
बजारमा चर्चा हुन्छ र नायिका हुनु त फरक कुरा।
एक्ज्याक्टली। तपाईँलाई के भनौँ म, लेडी डन भनौँ?
यो के के भइरहेछ थाहा छ? तपाईँले लेडी डन भन्नुहुन्छ, उसले लेडी टाइगर, प्रदीपले दुर्गा माता रे, यो टाइगर बिरालो उसँग नदाछौँ एकैचोटि माथि जाउँ भन्ने होइन। फेरि उसको आफ्नै लजिक छ।
तपाईँले राख्ने होइन लेडी टाइगर भयो होला,
हजुर,
रिजन चाहिँ के हो? रिजन के हो?
रिजन के भन्ने हेर्नुहोस् न। होइन, उहाँको जुन चाहिँ काम गर्ने शैली छ, तरिका छ, यत्रो आर्टिस्टहरूलाई एकै मुष्टमा जोडेर एउटा फिल्म बनाउनु भएको छ, त्यो मेरो विचारमा कम डिरेक्टरले नि एटेम्प गर्छ जस्तो लाग्छ क्या। उहाँको जुन चाहिँ पोटेन्सियल, जुन चाहिँ फिल्ममा उहाँ सुत्नुहुन्छ, फिल्ममा उहाँ उठ्नुहुन्छ, फिल्म उहाँले पढ्नुहुन्छ होइन। सो त्यो हिसाबले चाहिँ मेरो विचारमा मैले आफै मनबाट एउटा ट्याक्क कहिले कहिले एउटा शब्द आउँदाखेरि चाहिँ, एउटा नाम आउँदाखेरि चाहिँ त्यो नामीकरण गरे जस्तै उहाँ चाहिँ लेडी टाइगर भन्दा चाहिँ राम्रो हुन्छ भन्ने, किनभने सबैजना 101 कलाकार छन् नेपाल फिल्म इन्डस्ट्रीको। सो त्यो भएर चाहिँ मैले चाहिँ उहाँको पर्सनालिटी देखेर चाहिँ अनि मैले त्यो नाम दिएको भनौँ न।
भोलि लिऊ
तपाईँ के छ यो ट्यागमा, यो नाममा तपाईँको आपत्ति छ कि समर्थन छ त यसमा?
आज हामी कहाँ गयौँ है प्रश्न। होइन, खुसी त लागिहाल्छ होइन, कसैले अप्रिसिएट गरेर एउटा कुनै नामले चिनिनु खुसी लाग्छ, तर अलिकति ओभर रेटेड पनि के लागिरहेछ भने यो टाइम भएको छैन। अनि कहिलेकाहीँ के भन्छ छिटो हाइप गराइन्छ हामी सबै मिलेर, अनि केही समयपछि फेरि स्वाट्टै डाउन पनि गराइन्छ नि। एउटा के भन्छ कन्टिन्यू होस् कुनै पनि कुराको एउटा आइडेन्टिटी पाएपछि, या त मेरो पुस्ता पुस्ताले मलाई चाहिँ यो लेडी टाइगर हो भनेर चिनिदियो भने मैले त्यो डिजर्भिङ नाम खुसी लाग्छ, आयो गयो भने चाहिँ यो हास्यास्पद लाग्छ होइन। तर I'm happy, मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामले उहाँहरूले मेरो आफ्नो काम हेरेर भनिदिनु भएकोमा I'm happy.
यो उहाँहरूको कुरा भयो, तपाईँलाई आफू पर्सनली चाहिँ लाग्छ लाग्दैन?
म एकदम लडाकु चाहिँ छु, म नेभर गिभ अपवाला एटिट्युड हो। मेरा सिनेमाहरू बिग्रिँदा मेरो लाइफमा धेरै अप्स एन्ड डाउन आउँदाखेरि पनि मैले कहिले पनि म स्किप भएको छैन त्यो कुराहरूबाट। I'm always fighter. So यसलाई अब आफ्नो आफ्नो हिसाबले जे जज गरे पनि, एक्सक्युज मी, जे नाम दिए पनि I know Krisha is fighter.
Yeah fighter, fighter राख्नुपर्छ या लेडी फाइटर
त्यो पनि साउन्ड it's good.
होइन, लेडी फाइटर, नाइस।
हजुर हजुर हजुर
तपाईँले त यो फिल्ममा एउटा सिनमा त पुरै एक हातले मान्छे उचाल्नु भएको छ क्या अरे, होइन? त्यसमा रियलमै उचाल्नुभयो कि माथिबाट तान्नु पऱ्यो केही बेला?
हजुर।
प्रदीप के अरे अनुपले मान्छे उचाल्दा माथिबाट तान्नुपर्छ होला त, आफै हामीले यसरी हेर्नु पर्थ्यो अनुपलाई।
होइन, अब जुन चाहिँ अब अहिले म त्यसको कुरा जोडिदिइहालेँ, जुन चाहिँ उहाँले मेरो जुन चाहिँ पात्र सोच्नु भएको थियो नि, जुन चाहिँ अब त्यो क्यारेक्टर जुन चाहिँ देखेको छ, उहाँले धेरैचोटि सोचेर नै मलाई यसमा साइन गराउनु भएको होला, नभए मेरो ठाउँमा अरू पनि हुनसक्थ्यो। केही देखेर यसले यो पात्र जति पनि उहाँले त्यो क्यारेक्टर लिनुभएको छ नि, जतिजना पनि त्यो क्यारेक्टर बाहेक, त्यो मान्छे बाहेक अरू क्यारेक्टर उहाँले सोच्नै भएको छैन क्या, त्यति डिटेल्समा उहाँले काम गर्नुभएको छ। सो हजुरले भन्नुभयो मान्छे उचाल्ने भन्नुभयो, मान्छे अब फिल्मको लागि गरियो होइन, कसरी उचाल्यो?
रियलमा उचाल्नु भएको छैन, रियलमा त उचाल्नु भएको छैन।
अब कसले निखोज्छ भने डेफिनेटली उचाल्यो।
त्यो सिन सम्झिनु न एकचोटि, उहाँले यसरी मान्छे उचालिरहेको छ, डिरेक्टर यसरी
होइन, सबभन्दा फनी त अनुपको र उसमा के भन्छ भने अलिकति जोडेँ ल, अनुपलाई जुन बेलामा साइन गर्यो यस्तो बडी चाहिन्छ अनुप, यस्तो बडी चाहिन्छ भने उसले यस्तो बनायो कि होइन। अनि त्यति बेला चाहिँ फेरि हामीले फर्स्ट सेड्युल गऱ्यौँ कि जतिखेर चाहिँ एकदम दुब्लो पातलो चाहिने होइन। अनि अनुप यार धेरै भयो घटाउनु पऱ्यो भने, ए कृषा म्याम कहिले बढाउनु पऱ्यो कहिले घटाउनु पऱ्यो भन्थ्यो। ऊ बिचमा युएस गएको थियो अलिकति, त्यतिखेर सायद जङ्क फुड खायो होला होइन। अनि बडीको सेप अलिकति चेन्ज भएको थियो। अनि त्यही भएर हामीले फर्स्ट सेड्युलमा उसको कस्ट्युम फिल्म हेरेपछि थाहा हुन्छ होइन, अर्कै लगाइदिउँ बडी लुकाउनलाई। अनि त्यो सिन चाहिँ हाम्रो बिहान डिस्कस परेको थियो, उसले मरे लुगा खोल्नु मान्दैन, म्याम म लुगा किन खोल्ने भन्छ होइन। मैले तिमीले लुगा नखोले त म यो सर्टै लिन्न भने होइन।
त्यो कुरा चाहिँ हो।
हाम्रो डिस्कस पऱ्यो पऱ्यो, ऊ नखोल्ने म खोल्ने, पुरो दाइ एकातिर रिसाइसक्नुभयो, ए कन्फर्म गरौँ यार खोल्ने कि नखोल्ने खिचौँ भन्नुहुन्छ होइन।
लगभग हाम्रो लगभग मेरो विचारमा त्यतिखेर 2-2.5 घन्टा सुटिङै रोक्यो होला त्यही डिस्कसन गर्दा। किन भन्दाखेरि बडी बनाउन गाह्रो हुन्छ। कृष्ण दाइले मलाई पहिला भन्नुभएको थियो, म पुरा सेपमा फर्ममा होइन, ल अब सुटिङ जानुपर्छ भनेर भयो। अब त्यो अब कस्तो हुन्छ नि, यत्रो आर्टिस्ट पछि सबैको स्केड्युल एकदमै टाइट थियो, अन्त कोही केमा व्यस्त कोही केमा व्यस्त, त्यसले गर्दाखेरि 1-1.5 महिना तलमाथि भइदियो सुटिङ जाने। मेरै कारणले पनि हो, एउटा रिजन, मेरै कारणले पनि 10-15 दिन सर्यो। अनि त्यसले गर्दाखेरि कस्तो भइदियो भन्दाखेरि त्यो जिम गइँदैन, अब 1-1.5 महिना जिम गएन भन्दा पेट सेट देखिन्छ, भातलाक भुतुक भइन्छ, डाइटमा बसिँदैन, अनि त्यहाँबाट अनि यो रूप आयो क्या। सो यो चाहिँ उब्रेको ज्यान हो। अनि योभन्दा राम्रो चाहिँ अगाडिपट्टि भएन, तर समहाउ मलाई भन्यो नि, अनि कृष्ण म्याम यति जिद्दी छ कि मलाई मेरो विचारमा फर्स्ट टाइम नै मैले मेरो बडी देखाएको होला, फर्स्ट टाइम। अहिलेसम्म मैले ज्यान कुनै पनि मुभीमा देखाएको छैन। सो फर्स्ट टाइम होला यतिको चाहिँ थियो, ल तैँले देखाउनै पर्छ देखाउनै पर्छ भनेर।
किन त्यो देखाउनै पर्ने कारण
अनि
होइन
चाहिँ के
क्यारेक्टर हो नि त।
होइन, क्यानभास त्यस्तो छ, तपाईँले एउटा के भन्छ अब यो उचालेकोबाटै थाहा भइसक्यो कि फाइटको प्याटर्न छुट्टै हो। एउटा कुस्ती रिप्रेजेन्ट गरेपछि त्यहाँ ड्रेस लाएर त कुस्ती खेलिँदैन होइन। अनि त्यो म लजिकली त करेक्ट हुनु पऱ्यो नि त एज अ डिरेक्टर। अनि त्यो त भयो होइन। इन्ट्रेस्टिङ कुरा चाहिँ मेकअप म्यानले पनि झन्डै गिभअप गराएको थियो कि यति सेतो रहेछ कि ऊ होइन, यति सेतो रहेछ कालो बनाउनलाई हे तेरि दिदी यार पेनस्टिक किनिदिनु सिद्धियो मेरो, यो फेरि भोलि पनि लाग्यो भने मसँग सिद्धियो है भन्छ होइन। 2 दिनपछि टर्चर दिन थालेको थियो, भोलि सिद्धियो भने काठमाडौँबाट मगाउनु पर्छ, यति कालो बनाउनु त गाह्रो भयो भन्दै थियो होइन।
भने यसमा चाहिँ उहाँलाई सेतो ज्याला कालो बनाउनु पर्ने थियो, ए तराईको
किन ऊ तराईबाट बिलङ गराएको थियो
तर यो क्यारेक्टर भएर चाहिँ अब उतापट्टि गयो त्यो स्किन टोन हाम्रो जस्तै मैले भने कृष्ण म्याम एकदम सानो सानो डिटेल्समा काम गर्नुहुन्छ क्या। अनि लगभग फेरि यो एक दिन मात्रै होइन नि त, 7-8 दिन त अनि प्यानिस्टिक पुरै बडीमा धरिसकेपछि त्यो सकिन्छ। अनि फेरि त्यस्तो परासीमा जहाँ पाइ त्यही त्यो अभाइलेबल हुँदैन त्यो चिजहरू। अनि म्यामलाई चाहिँ प्रेसर दिएको दिएँ दिएको दिएँ, किन जस्तै म्यामले मेरो बडी गोरो 3 लेयर 4 लेयर गर्दा पनि त्यो कालो नभइदिने कि। So that's a funny part थियो। अनि
तर निकालिदियो
तर निकाल्नु उहाँले चाहिँ निचार्नै भयो। अनि मैले भने उहाँको जिद्दीपनमा कसैको पनि के पनि चल्दैन, मलाई चाहियो भने चाहिँ चाहियो। 2.5 घन्टा सुटिङ रोक्यो, सबजना घाम झापेर चिया खाएर त्यहाँ बसिरहेको थियो। पुरु दाइ पनि फ्रस्ट्रेट भइसकेको थियो, यो दुईजना के हो भनेर। अनि एज अ
पुरो दाइ त के ए कि प्याकअप गरौँ कि के डिसाइड गर्ने यार, लाउने कि खोल्ने।
त्यत्रो अब हजुरको टेक्निसियन छ होइन, के अरे 100-150 टेक्निसियन छ हजुरको, तापक्रम के अरे 40-45मा हामी काम गरिरहेको छ, कृष्ण म्याम र त्यहाँ किचकिच परेको छ, खोल म खोल्दिनँ, खोल म खोल्दिनँ भन्दाखेरि अनि पछिबाट एउटा अन्डरस्ट्यान्डिङ आएपछि चाहिँ सहमति आयो।
सहमतिमा आयो एउटा सहमति।
सहमति आएपछि तर म चाहिँ रङ भएँ, उहाँ राइट हुनुभयो, किन उहाँले देखेको छ नि त मलाई। सो उहाँले गर्दाखेरि चाहिँ त्यो एक्सन यस्तो दामी देखेको छ कि सो मलाई पनि अनबिलिभेबल लाग्यो। मेरो विचार अहिले चाहिँ ठिक गरेको जस्तो लाग्यो मलाई चाहिँ, किन डिरेक्टर भनेर डिरेक्टर नै हुन्छ भनेर चाहिँ प्रुभ भयो।
अहिले ठिक गरेछ जस्तो लाग्यो।
देख्यौ, I'm always right.
त्यसरी लेडी फाइटर भयो नि तपाईँ।
टाइगर हो कि फाइटर?
सो त्यो एउटा सानो एउटा फन मोमेन्ट्स जोडेको मैले।
ओके ठिक छ। अब कृष्णजीले धेरै ठाउँ भनिसक्नु भएन, अब आफ्नै फिल्म उहाँको यो पिताम्बर, यो अहिलेसम्म चर्चा के छ भने एकदमै खतरा क्यानभासको ठुलो फाइट भएको आर्टिस्ट नै आर्टिस्ट भएको त्यो एउटा पार्ट भयो।
हजुर।
फिल्म चाहिँ ओभरअल 2.5 घन्टा फिल्म हेर्दाखेरि चाहिँ अब यसले बाँच्छ है, ग्र्याब गर्छ भन्ने चिज चाहिँ के छ फिल्ममा अनुपजी?
मेरो विचारमा यसमा अडियन्सले हाफ टाइमै माग्दैन, फुल मुभी देखाए पनि उहाँहरू बसेर हेर्नुहुन्छ।
No break, no popcorn.
त्यति राम्रो बनेको छ। किनभने यो मेरो कन्फिडेन्ट बोलेको ओभर कन्फिडेन्ट होइन कि त्यति राम्रो फिल्म बनेको छ। मेरो विचारमा ला कहिले सुरु हुन्छ भनेर मान्छे आतुर चाहिँ हुनुहुन्छ, किनभने मेरो विचारमा यसमा हाफ टाइम नलाग्दा पनि फिल्म चाहिँ दामी नै बनाएको छ। सो त्यो मेरो आफ्नो
इन्टरभल ब्लक पनि, इन्टरभल ब्लक खतरा होला त्यसो भए।
मलाई त अनुपले अघि भर्खर पनि हामी टी ब्रेक गर्दाखेरि के भन्छ अडियन्सहरूले कसरी लिन्छ, कति ग्रस गर्छ होला, कस्तो हुन्छ होला अन्त ए म्याम यो फिल्मले गरेन भने कुन फिल्मले गर्छ, नेगेटिभ सोच्ने पनि होइन, तल सोच्ने पनि होइन भन्छ। मतलब मेरो आर्टिस्टहरूको कन्फिडेन्टले पनि मलाई ऊर्जा मिल्छ नि त।
अनि आफूले गरेको काममा आफूलाई कन्फिडेन्ट भएन भने के गर्ने त? किनभने यो त हजुरको प्रोजेक्ट हो, हजुरको हात हो नि त। सो मैले जहिले पनि पोजिटिभ सोच्नुहोस् न, ठुलो सोच्नुहोस् न भन्ने, किनभने हामी त्यो सोचेर त अगाडि बढ्ने हो नि त। सो कुनै पनि चिजको चाहिँ आफूले गरेको काममा चाहिँ नेगेटिभ चाहिँ सोच्नु हुँदैन भन्ने कुरा।
तपाईँसँग यस्तो धेरै कलाकार फिल्ममा हुनुहुन्छ होइन, फिल्म साइन गर्दा नि ओहो फिल्ममा यति धेरै कलाकार छन्, हुन त साइन गरेपछि उहाँले कति थप्नु होला पछि होइन, तपाईँलाई के लाग्छ मेरो रोल कम होला कि म चाहिँ ऊ हुन्छु कि भन्ने दिमागमा आउँछ आउँदैन?
होइन, मेरो रोल कम होला कि के होला त्यो मलाई थाहा छैन। म त्यहाँनिर आएको कृष्ण म्यामको लागि, अरू मेरो सिनियर दाई हुनुहुन्छ पुरु दाईको लागि आएको हो। र मैले अरूसँग म आफूलाई कहिले पनि कम्पेयर गर्दिनँ, किनकि म बेस्ट दिन्छु।
एज अ बछुवा के छ त्यो
मेरो एज अ बचुवा के छ त्यो अडियन्सले डेफिनेटली देख्नुहुन्छ। र सगत दाईले के गर्नुभएको छ, दया दाईले के, सबैजना आफ्नो क्यारेक्टर गर्ने हो। यहाँ त कस्तो भन्छ अब स्क्रिनमा अब सुरुदेखि लास्टसम्म आएर त खतरा त हुँदैन नि त, ट्विस्ट एन्ड टर्न्सहरू हुन्छ। उहाँले जुन अनुसारको क्यारेक्टरहरू पोर्ट्रे गर्नुभएको छ होइन, पहिला केही समयमा बिचमा चाहिँ मलाई सोच चाहिँ आयो, तर पुरु दाई र कृष्ण म्यामले चाहिँ एकदम राम्रोसँग सबैलाई जस्टिफाई चाहिँ गर्नुभएको छ क्यारेक्टरलाई चाहिँ।
त्यो त एकदम गाह्रो चिज हो नि कृष्णजी होइन, यत्रो क्यारेक्टरलाई जस्टिफाई गर्नु त फिल्म कहीँ बिग्रियो भने क्यारेक्टरलाई भाग पुऱ्याउनु पऱ्यो, भाग पुऱ्याउँदा पुऱ्याउँदा फिल्मको मेन जिस्टमै नछिरी फिल्म बिग्रियो भने त गाह्रो पर्छ नि फेरि, होइन भन्नु त?
त्यही हो। अनि मैले सायद तपाईँकोमा पनि भने होला, हाम्रो प्रिक्वेल पनि छ भनेर भनेको छु होइन।
प्रिक्वल छ।
अनुपहरूको जर्नी इन्ट्रेस्टिङ छ कि त्यो जर्नी चाहिँ हामीले अझ प्रिक्वेलमादेखि पनि जोड्दै लगाएका छौँ कि होइन। भनेपछि यहाँ मलाई लाग्छ कि एज अ बछुवा अनुपले, एज अ राउत दिव्यले हुन्छ नि, धनञ्जय, कसैले पनि कम्प्लेनै गर्ने ठाउँ छैन कि मेरो पात्र के हो भनेर। We all know, हामीलाई हाम्रो स्क्रिप्ट फिल्म क्लियर छ होइन, अनि हामीले कसरी गर्ने भनेर। तर तपाईँले भनेको के हो भने आर्टिस्टै त्यस्तो परिदियो भने कथाभन्दा बाहिर निस्केर मेरो स्क्रिन टाइम भन्ने आर्टिस्ट परिदियो भने चाहिँ डिरेक्टरलाई भार हुन्छ, किनभने अब त्यो आर्टिस्ट रिसाउला के होला भनेर अन्नेसेसरी लेखेर सिन थप्नु पऱ्यो भने चाहिँ भार हुने हो होइन। मेरोमा तपाईँले एज इन्डिभिजुअल जो कोहीलाई सोध्यो भने उहाँहरू एकदमै त्यही पात्रसँग खुसी हुनुहुन्छ कि त्यो पात्र चाहिँ मैले वान्स इन अ लाइफ जसरी म यस्तो गर्छु भनेर एक्साइटेड भएरै काम गर्नुभएको छ कि।
यहाँ चाहिँ अरूको पात्रको लोभ भन्दा नि आफ्नो पात्र कसरी निभाउनेतिर लाग्यो क्या। अनि कृष्ण म्याम र पुरु दाइले चाहिँ यति धेरै रुट्सहरू छाडिदिएको छ होइन, त्यो सरप्राइजेसहरू छ, प्याकेजहरू छ, आउने फ्युचरमा मुभी हेरेपछि पनि थाहा हुन्छ। यति यति धेरै रुट्सहरू निकालेको छ, डेफिनेटली फ्युचरमा केही न केही त बिग थिङ is coming भन्ने चाहिँ हुन्छ।
तपाईँले यति धेरै फिल्म हेर्नुहुन्छ होला नि त होइन, हेर्दाखेरि तपाईँले आफूले गरेको फिल्ममा चाहिँ ल यो फिल्म चाहिँ राम्रो बनेन, यो राम्रो बन्यो भने त पहिले थाहा हुन्छ होला नर्मली आर्टिस्टलाई, हुँदैन? हुन्छ नि होइन?
होइन, राम्रो बन्ने या नबन्ने होइन, हामी त अब दर्शकको हातमा छोड्ने कुरा हो। आफूले गरेको फिल्म सबै राम्रो लाग्छ, जसलाई पनि राम्रो लाग्छ। कृष्ण म्यामले पनि यत्रो फिल्म बनाइसक्नु भएको छ, मैले पनि 25-30वटा फिल्म हेरिसकेको छु, सबै आफूले गरेको काम सबैलाई राम्रो लाग्छ नि। तर अडियन्सले त्यसलाई कतिसम्म मन पराइदिनुहुन्छ या मन पराइदिनु, सबै त हामीले दर्शकलाई गएर पस्किने हो नि त होइन। त्यो त दर्शकको हातमा छ, जति राम्रो फिल्म बनाए पनि के गर्नु, दर्शक आएन भने। सो हामीलाई सबसे ठुलो अवार्ड्स भनेको, हाम्रो सबसे ठुलो हाम्रो भगवान् भनेको पनि दर्शक हो। दर्शक हुनुहुन्छ हामी छ, दर्शक हुनुहुन्न त हामी छैनौँ मेरो विचारमा।
हामीले हाम्रो कर्म चाहिँ कमी गरेका छैन, एक्सक्युज मागेका छैन, ठगेका छैन, कर्मको टाइममा हामीले बिदा ल्याएको छैन, 47 डिग्रीको घाममा पनि काम गऱ्यौँ होइन।
यदि कर्म चाहिँ हामीले चाहिँ एक्सक्युज मागेको छैन। एक्ज्याक्टली, ट्रु ट्रु।
तपाईँले सुरुमा पिताम्बर म हो पिताम्बर भन्दा सबैलाई त्यस भन्दै साइन गर्नु भएको थियो क्या, अहिले पोस्टर आउँदै त्यही देखिरहेको छु तपाईँले।
होइन, मेरो आर्टिस्टहरूको इन्ट्रेस्टिङ कुरा भनौँ, अनुप आफ्नो लागि भन्दा अरूको पात्रलाई वर्कआउट गर्नलाई प्रीमा बसेको बेलामा अरूको लागि सजेस्ट गर्थ्यो, अरूले अरूको लागि सजेस्ट गर्थ्यो।
तपाईँ
यो मैले भने नि जो क्यारेक्टर जोमा छ नि त्यो पात्र नै त्यही पर्सनालिटीसँग म्याच हुने भएर कसैले पनि मलाई यो दिनुहोस् म्याम, बरु म यो गर्छु, मलाई फ्लिप गरिदिनु, म यो भयो भने चाहिँ गर्छु भन्ने कसैको पनि आवाजै छैन कि। म पिताम्बर त every one is Pitambar, movie नै पिताम्बर हो होइन। पिताम्बरको मतलब पावर हो, पावरमा कोही कोहीभन्दा कम छैन। So everyone is Pitambar, I'm also Pitambar होइन।
दर्शकले फिल्म हेर्दाखेरि चाहिँ म हो पिताम्बर भन्ने आवाज गर्छ गर्दैन त भनौँ नि त,
दर्शक बाहिर निस्किँदाखेरि म हो पिताम्बर भनेर निस्किदिनुहोस्, मेरो अनुरोध हो होइन।
अनि त्यो फिल आउँछ आउँदैन अडियन्सलाई?
दर्शकलाई यति चाहिँ हुन्छ कि फर the first time मैले भन्दैछु, आफ्टर लङ टाइम थिएटरमा बसेर सिनेमा हेर्थ्यौँ नि, जुन हामीले ताली बजाउँदै सिट्टी बजाउँदै वाउ फिल्म भन्ने, फर्केर आउँदा सायद कथा नि बिर्सिनुहुन्छ होला, तर हेरिन्जेल बाबा मजा लिनुहुन्छ।
यो अहिले यो कृष्ण जस्तो अहिले नेपाली फिल्ममा चाहिँ यो इनिसियल व्यापार भन्ने चिज हरायो। खास इनिसियल व्यापारै हुँदैन, भयो भने पनि आइतबारदेखि व्यापार हुन्छ, शनिबार हुन्छ। त्यो शुक्रबार बुकिङ खुल्ने बित्तिकै त्यो एउटा क्राउड आउँथ्यो नि पहिला, त्यो हराएको नेपाली फिल्ममा।
हजुर हजुर, हो
पिताम्बरले त्यो इनिसियल व्यापार चाहिँ गर्छ भन्ने धेरै छ। मैले हिजो न्युज पनि लेखाएको थिएँ।
हो।
तपाईँ कति कन्फिडेन्स हुन्छ यो कुरामा, किन इनिसियल व्यापार हराइरहेको छ?
होइन, त्यो इनिसियल व्यापार गर्छ भनेर नै हामीले यत्रो मेहनत गरे हो होइन। इनिसियल मात्र होइन, लङ टर्म जानुपर्छ। हाम्रो इच्छा पनि यसले चाहिँ चलचित्र क्षेत्रमा एउटा फिल्मी वातावरण बनाओस्। एउटा मेकरले बोल्ने त यही हुन्छ, साउन्ड अडियन्सलाई पनि कहिलेकाहीँ एकदम क्लिसे लाग्ला होइन आफ्नो सिनेमाको बारेमा बोल्दा, तर के चाहिँ हो भने सिनेमालाई सिनेमा जसरी हेराउन पनि कम गरिरहेको छौँ नि त हामीले दर्शकलाई होइन। सिनेमा चाहिँ के के युनिभर्सिटीमा गएर के के खोजेर ल्याउनु पर्ने जस्तो, उता मार्समा जानुपर्ने जस्तो, के के हो त्यहाँ कहाँ कमजोरी खोज्ने जस्तो कुरा बनाइरहेछौँ। र हामीले एकदमै आफ्नै लाइफका दुःख पीडाहरू टन्न छन्। सिनेमा भनेको हामी इन्टरटेनलाई जान्थ्यौँ नि त कुनै समय, अहिले चाहिँ इन्टरटेन भन्दा पनि त्यहाँ क्रस गर्न अथवा अर्को दुःख आफू घरमा रुँदा रुँदा फेरि रुन जानुपर्ने भएको छ कि अहिले होइन।
एक्ज्याक्टली।
सो सिनेमालाई सिनेमा जस्तो लार्ज स्केलमा जहाँ चाहिँ बियोन्ड the imagine, जहाँ चाहिँ रुल्सहरू ब्रेक गरिएको होस्, जहाँ चाहिँ एउटा टेरिटोरीमा आफ्नै आफ्नै डिरेक्टरको वर्ल्डमा चाहिँ डिरेक्टरले काम गर्न पाएको होस् होइन, त्यस्तो सिनेमा चाहिरहेको जस्तो हामीलाई पनि फिल भएको थियो। र 100% त कसैले ग्यारेन्टी लिन सक्दैन, तर एक्सपेक्टेसन्स र हामीले गरेको कर्मअनुसार चाहिँ दर्शकले पनि त्यसरी नै इन्जोय गर्नुहुन्छ र इनिसियल व्यापार गर्छ होला भन्ने लाग्छ मलाई।
तपाईँ जिद्दी डिरेक्टर अरे हो,
बहुत हो त्यो त।
रङ हो, महाजिद्दी।
के आधारमा उहाँमा जिद्दी हो टिप्पणी
होइन, मैले भनेँ नि अघि नै, अब मलाई अब लुगा खोल्न लगाए महाजिद्दी, जिद्दीपन, जिद्दीको पनि जिद्दी हुनुहुन्छ उहाँ।
मलाई भन्नु? तपाईँले अर्को कुनै डिरेक्टर भएको भए यो काम गर्नुहुन्थ्यो होला
होइन, मैले पछि अब मलाई के रियलाइज भयो भन्दाखेरि यहाँनिर मेरो दुईवटा फेज छ कि, फेज अफ क्यारेक्टर्स। सो पछि मैले कृष्ण म्यामलाई भन्दाखेरि चाहिँ thank you ma'am, होइन, तपाईँले त्यो मलाई पुस गर्नुभयो। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि डिरेक्टरको भिजन हामीले बुझाइ हुँदैन क्या, किनकि हामी त आफू मात्रै पात्र हेर्छौँ नि त, हामी खतरा देख्नु पऱ्यो, बवाल देख्नु पऱ्यो, तर डिरेक्टरको सबैको भिजन हुन्छ क्या, उनीहरूलाई सबै पिक्चर थाहा हुन्छ। सो मैले त्यो पिक्चर नबुझेको हो कि भनेर, तर अहिले आएर चाहिँ मलाई रियलाइज के भयो कि उहाँले चाहिँ मेरो राम्रो लागि भनेको थियो, मुभीको राम्रो लागि भन्नुभएको थियो भनेर चाहिँ मलाई फिल हुन्छ।
है?
अनुप चाहिँ बच्चा जस्तो पनि छ कि धेरै ठाउँ भन्छु
म बच्चा उहाँ महा, सुन्नुहोस् न, म बच्चा उहाँ महा बच्चा, बच्चालाई चिन्नु त बच्चा नै हुन्छ।
तपाईँ चाइल्ड, तपाईँ महा बच्चा कसरी?
म।
अब बच्चालाई ह्यान्डल गर्न त महा बच्चा नै हुनु पऱ्यो नि त।
होइन, हाम्रो चाहिँ ट्यान्टम भइरहन्थ्यो कि अनुपको र मेरो। अनुपको एक दुईवटा सिन कस्तो थियो भने कहिलेकाहीँ क्यारेक्टर वाइज जानुपर्ने हुन्छ नि, पर्सनालिटी त हेभी छ नि उसको होइन, कुनै अर्को पात्र छ भने चाहिँ त्यो पात्रलाई खाइदिरहेको हुन्थ्यो कि यहाँ फेरि यस्तोतिर हुन्थ्यो। मैले यता एक्सन गर्नुभन्दा अगाडि एकछिन मोनिटरबाट उठेर, अनुप तिम्रो क्यारेक्टर यहाँ यति मात्रै हो, अलिकति डाउन गर, लुक डाउन गर, अलिकति कम देख्यो भनेपछि ए हो म्याम भनेर फेरि ऊ पात्रमा यसरी डुबाइहाल्थ्यो कि एनी टाइम हान्ला जस्तो त्यो हुन्छ नि बुलहरू उभिए यसरी, अनि उसलाई डाउन गराउनु पर्थ्यो।
बच्चुवा होइन बुल राख्नु पर्ने।
मैले के भन्दा जस्तै मैले भने नि, मलाई तिन चार ठाउँमा कस्तो हुन्छ, एउटा पर्फर्मेन्स गरेर बेलामा अब उहाँलाई थाहा हुन्छ नि को क्यारेक्टर को क्यारेक्टर के हो भन्दाखेरि चाहिँ मैले त उहाँले मलाई एउटा क्यारेक्टर स्केच गरेर दिनु भइसकेपछि म त्यो क्यारेक्टरमा बाँच्ने हो नि त यो फिल्म, यो सुटिङभरि। टाइम टाइममा आउनु टाइम लाग्यो, अब अरूलाई पनि नराम्रो फिल नहोस्, इम्बारेस नहोस् भनेर अनुप यताउता भनेर भन्दा यो मैले भनिदिइहालेँ कृष्ण म्याम सुरु गरेँ, म यो निकाल्दै निकाल्दैन, टोन डाउन गर, tone down, tone down, tone down, dominate भयो, डोमिनेट भयो भनेर भन्नुहुन्थ्यो। ए मैले बुझिहाल्थेँ, ल ल कृष्ण म अलिकति
पछि त टेक गर्ने बेला उसले मेरो मुखमा हेर्थ्यो, यो मेरो हाई भयो कि ठिक छ।
अनि मैले के भन्दाखेरि अनि के छ, ठिक छ, ठिक छ, किनभने म त्यहाँ भयङ्कर भएर भएन क्या, अरू पनि राम्रो देख्नु पऱ्यो, मसँग हुने साथीभाइहरू पनि राम्रो देख्नु पऱ्यो, क्यारेक्टर राम्रो देख्नु पऱ्यो, अरूलाई हाबी हुनुभन्दा त म त मेरो क्यारेक्टरमा त बस्नु त पऱ्यो नि त भनेर चाहिँ हामी त्यसरी पनि काम गरियो।
अब यो फिल्मलाई पब्लिसिटी गर्दाखेरि एक्सन फिल्म, एक्सन फिल्म एकदम ठुलो क्यानभासको भनेर पब्लिसिटी गरिरहेको छ कि एक्सन त एउटा पार्ट होला फिल्मको होइन। पिताम्बर किन बनाउनु पऱ्यो कि पिताम्बर चाहिँ तपाईँलाई वाइ तपाईँ किन एट्र्याक्सन हुनु?
म निर्देशक निर्माता पछि हो, सबभन्दा पहिला म अडियन्स हो कि म सिनेमा हेर्न रुचाउँछु होइन। र मलाई फिल भएको नि मैले अघि पनि भने एउटा राम्रो तरिकाको फिल्म हुन्छ नि, फेरि मैले अरू फिल्म नराम्रो या आफ्नो फिल्म राम्रो भन्न खोजेँ होइन कि जुनबाट बिलङ गर्छु नि मैले हेर्न मन पराउने, त्यो हेर्न मन पराउने चलचित्र त कसले बनाइदेला भनेर कुर्ने होइन नि त। एज अ मेकर आफैले बनाउनु पऱ्यो नि त। सो आफैले बनाउनलाई मासमा पुगोस्, मासको कथा होस् होइन, लार्जर देन लाइफ भनेर एकदमै ठुल्ठुलो सेटलाई मात्र लार्जर देन लाइफ भनिन्न कि। लार्जर देन लाइफ भनेको तपाईँको सोचभन्दा अलिकति बाहिर जान सक्नु पऱ्यो, त्यहाँका रुलहरू मेटिनु पऱ्यो, त्यहाँ यत्रो कलाकारहरूले आफ्नो आफ्नो पर्फर्मेन्स कसरी जोड्या होला, कोसँग कसको सिङ्क्रोनाइज होला, त्यो सबै कुराहरूले चाहिँ एउटा इन्ट्रेस्टिङ एलिमेन्ट, नाम नै हेभी छ नि त पिताम्बर, सुन्दैखेरि एउटा पावरफुल नाम लाग्छ होइन, त्यत्तिकै पावरफुल सिनेमा बनाउने कोसिस गरेका छौँ हामीले।
अनि यसको नाम घनश्याम पनि हुनसक्थ्यो होइन, रामबहादुर अब केही नाम नै हुनसक्थ्यो होला नि त होइन, किन पिताम्बर?
पिताम्बर मैले बुझेको अनुसार पिताम्बर भनेको भगवान्लाई चढाउने एउटा लाई पनि पिताम्बर भनिन्छ। र पिताम्बर भनेको अर्को के छ भन्दाखेरि फ्लस गर्नेलाई पनि पिताम्बर भनिन्छ। जस्तै भाँडासाँडा माझ्ने यता गर्ने, यो चाहिँ नेगेटिभलाई फ्लस गर्ने, बुझ्नुभयो भएन? त्यो दुइटा मिनिङ छ होइन। अनि यो चाहिँ भनौँ न नराम्रो चिजहरूलाई चाहिँ कसरी फ्लस गर्ने भनेर जस्तो पनि लाग्छ मेरो आफ्नो पर्सपेक्टिभबाट। त्यसको उहाँको छुट्टै हुनसक्छ, मेरो छुट्टै हुनसक्छ।
अब यो हेर्दाखेरि पिताम्बरले स्टोरीमा हेर्दाखेरि रिभेन्ज लिने होला, भिलेनलाई मार्ने होला भन्ने धेरैको दिमागमा छ क्या टिजर आएपछि पोस्टर हेर्दाखेरि। तपाईँलाई चुनौती कहाँ छ भन्दाखेरि त्यो चिजलाई काट्नुपर्ने चुनौती छ।
अब म एउटा कुरा जोडिहालेँ, हजुरले भने होइन, संसारमा हरेक फिल्ममा लभ स्टोरी हुन्छ, एक्सन हुन्छ, ड्रामा हुन्छ, फ्यामिली हुन्छ। It's how you present the movie भन्ने कुरा। चाहे हलिउड जानुहोस्, चाहे बलिउड जानुहोस् या हाम्रो इन्डस्ट्री जानु, जुनमा पनि एक्सन हुन्छ, जुनमा पनि लभ हुन्छ, जुनमा पनि इमोसन्स हुन्छ, कुनैमा पनि ड्रामा, सबै चिज हुन्छ, तर देखाउने प्रेजेन्टेसन डिफ्रेन्ट हुन्छ।
अब नयाँ कथा त एलियनको बनाउनु पऱ्यो हामीले होइन।
त्यो
एलियन पनि पुरानो भइसक्यो अब।
किनकि
अब ह्युमन इमोसनको कथा भन्दा अनुपले डिक्लेयर गरिसक्यो भने के भन्यो भने ह्युमन इमोसनमा तपाईँ फ्यामिलीप्रति कति डेडिकेटेड हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई, म मात्रै छु जस्तो लाग्छ होइन, अर्कोलाई त्यही लाग्छ। हामी कोहीसँग एट्र्याक्ट हुँदा कस्तो फिल हुन्छ, त्यो ह्युमन इमोसन सबैलाई त्यही हुने हो कि। अब तपाईँ एक किसिमको बदलाको भावना छ भने कस्तो हुन्छ, तपाईँलाई कसैले पिट्न आयो भने पख म 6 महिनापछि सिक्स प्याक बनाएर आएर पिट्छु त भन्नुहुन्न होला होइन, चार्ज ब्याक त गर्नुहुन्छ होला, भलै त्यसले 4 हान्ला तपाईँले 1 हान्नु होला, तर म अब 1 वर्ष जिम गर्छु, मेरो यत्रो यत्रो डोले सोले बनाउँछु, सिक्स प्याक निकालेपछि अनि बल्ल जान्छु भन्ने त हुन्न होला होइन।
हुनु भएन होइन।
सो यसमा चाहिँ अब एउटा ह्युमन इमोसन हो कि, लाइक अब पहिला पहिला चाहिँ भन्थ्यो नि भगवान् र दानवको युद्ध हुन्थ्यो अरे, त्यसपछि दानव र मानवको युद्ध हुन थाल्यो अरे, त्यसपछि मानव मानवको युद्ध हुन थाल्यो अरे कि। हामी मानव मानवको युद्धमा छौँ क्या अहिले।
मानव मानव बिचको लडाइँ हो पिताम्बर, त्यही भन्दा भयो नि त।
हजुर,
यदि रावण जन्मिन्छ भने त राम पनि जन्मिन्छ।
ट्रु।
राम जन्मेको ठाउँमा रामायण पनि हुन्छ, तिनको लडाइँ हो,
त्यही हो त।
जिस्टै हो।
त्यो त समाजमा होइन नि, एउटै घरमा रावण र राम बस्छन् आजकल त, र एउटै आत्मामा एउटै शरीरमा आधा रावण हुन्छ भने आधा राम पनि हुन्छ कि। तपाईँ मेरो लागि सधैँ राम्रो बन्न सक्नुहुन्न र सधैँ नराम्रो पनि बन्नुहुन्न कि। त्यही हो रावण र राम भनेको। यहाँ भएका पात्रहरू कोही नराम्रा पनि छैनन्, कोही सबै राम्रा पनि छैनन् कि, सबैभित्र डबल लेयर छ कि, डबल सेड छ कि, त्यही हो फिल्म।
ओके, कति घन्टाको छ फिल्म?
अचानक कहाँबाट ल अब पुग्यो भएन,
कन्भिन्स भएर
कति घन्टाको समय?
मैले भने त प्रिक्वेल 1 घन्टाको अलरेडी छ होइन।
कति घन्टाको छ? अब पर्सि चैत 29 गते हामीले हेर्दा चाहिँ कति घन्टाको फिल्म?
तपाईँहरूलाई अन टाइम 2 घन्टा 10 मिनटमा सिनेमा सिद्ध्याइदिन्छौँ हामी।
अब तपाईँ
वाउ,
ल हेर्नुहोस् है, यहाँ 5जना कलाकार छ होइन, 6जना कलाकार छ, 30 मिनट 30 मिनट 30 मिनट 30 मिनट 30 मिनट 30 मिनट कति घन्टा भयो?
4 5 6 3 18 180 3 घन्टा।
त त्यति छैन,
छैन। I love it.
त्यति छैन। यो मेरो विषयमा हार्डली मैले बुझेको अनुसार 1:20 2 ए 2:20
2:20, 2:10मा हामी सिनेमा देखाउँछौँ।
2 मैले भने नि
It's a promise.
किन धेरैलाई लाग्छ ओहो यति आर्टिस्ट राखेको छ 2:10, त्यो त 3 घन्टाको फिल्म होला होइन?
होइन, मैले एउटा
होइन, हामीले स्मार्टली के बुझाएछौँ भने दर्शकको time is always money. 3 घन्टा आएर वेस्ट गर्दा कतिले यहाँ आवर बेसिसमा कमाउनु भयो भने ए 1 घन्टा त मैले कमाउँथेँ यार भन्ने हुनसक्छ होइन। सिनेमाको एउटा प्रपर टाइम हुन्छ नि, हामीले टार्गेट टाइम 2.5 घन्टा भन्छौँ नि, त्यो 2.5 घन्टा थिएटरमा जान्छ कि यता ब्रेक यताउति गर्दा होइन। तर 2 घन्टा 10 मिनटमा हाम्रो कथा चाहिँ हामी भनी भ्याउँछौँ।
र यसको प्रिक्वेल आउँछ,
प्रिक्वेल सिक्वेल मिक्स भएर आउँछ।
ए मैले भने नि अघि नै हजुरलाई, सुन्नु न, मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ, त्यही त मैले भनेको अघि नै, मैले हजुरलाई सुरुमा भने के
प्रिक्वेल र सिक्वेल मिक्स भएर आउँछ।
यो तपाईँको इमेजिनभन्दा बाहिर छ कि प्रिक्वेल र सिक्वेल आउने कथा हो क्या।
भन्दाखेरि यसको रुट्सहरू बेसी छोडेको छ क्या कृष्ण म्यामले। मैले अघि पनि सुरुमै भनेको थिएँ, प्रिक्वल सिक्वल जे पनि हुनसक्छ यार।
अब कन्क्लुजनमा गएर पिताम्बरले के गर्छ, जर्नी कहाँबाट सुरु भएको थियो, पहिलाका पात्रहरूले के गरेको थियो, सबै मिक्स भएर आउँछ।
तर एउटा चिजको प्रब्लम आइरहेको छ क्या अहिले नेपाली फिल्ममा प्रायः छ, त्यो के भन्दाखेरि सेकेन्ड भागको लागि छोड्दाखेरि फर्स्ट भाग नै अपूर्ण भएको वा फर्स्ट भाग नै दर्शकलाई चित्त नबुझिरहेको अवस्थामा केही फिल्महरू रिलिज भइरहेको छ।
अपूर्ण त म भन्दिनँ, मेरो सिनेमा हेर्दाखेरि तपाईँले नै मलाई के प्रश्न गर्नुहुन्छ भने यसमा कहाँ प्रिक्वेल चाहिन्छ यार, यो त अलरेडी क्लियर छ त भन्नुहुन्छ तपाईँले, यति चाहिँ ग्यारेन्टी हो।
अहिले धेरै त्यो प्रब्लम छ क्या अनुपजी नेपाली फिल्ममा चाहिँ।
मेरोमा तपाईँले प्रिक्वेल कहाँ आउँछ भनेर दिमाग लाउनै भ्याउनुहुन्न, तर हामीसँग प्रिक्वेल छ।
म यो फिल्मको एउटा पात्र भएको कारणले चाहिँ यसमा योभन्दा पनि अगाडिको स्टोरी रेडी छ क्या। यो सेकेन्ड स्टोरी हो, अगाडिको स्टोरी रेडी भएर नि हामी सेकेन्ड स्टोरी बनाएको।
ट्रु।
यहीँ हुनुहुन्छ, मैले चाहिँ
अनि लास्टमा अहिलेको कन्क्लुजन जोडिने हो क्या अब सिक्वेलमा चाहिँ।
मैले अघि नै भनेको छु यसमा धेरै हाँगाहरू छ, डिरेक्टरले एकदम स्मार्टली त्यो छोड्नु भएको छ, तर त्यो चाहिँ दर्शकलाई अलिकति दुःख चाहिँ हुन्छ।
तर पनि बुझ्नुहुन्न कहाँ प्रिक्वेल छ यार, सबै कुरा क्लियर छ त के को प्रिक्वेल भन्छ यिनीहरूले भनेर भन्नुहुन्छ तपाईँहरूले नै।
सबैको प्रिक्वल सबैको
तपाईँको दिमाग यत्रो भास कसरी भयो? किन पहिला थिएन? पहिला त यस्तो थियो,
त्यस्तो थिएन अरे।
पहिला त यस्तो थिएन, कहिले तपाईँ एकचोटि बदलिनु भयो?
होइन, मान्छेले बिस्तारै ग्रो गर्छ नि त, सोचहरू बढ्दै जान्छ, चाहना महत्त्वाकाङ्क्षाहरू बढ्दै गएपछि त्यही अनुसारको खोज पनि हुन्छ।
एक्ज्याक्टली, हो ट्रु ट्रु,
सपना छ सिनेमाहरू अझै राम्रो बनाउने। म पैसाको पछि कहिले लागेको पनि छैन। मेरो सिनेमाहरू दुई तिनवटै फ्लप हुँदा पनि मैले साधना जसरी लिन्छु चलचित्रलाई, म भागेको छैन, छोडेको छैन, अझै नयाँ नयाँ बनाउने, नयाँ नयाँ तरिकाले प्रेजेन्ट गर्ने मेरो सोचहरू छ होइन। अघि अनुपले भने जस्तै यति लेयरहरू छ कि तर तपाईँले फिल्म हेरेपछि काहीँ पनि प्रिक्वेल चाहिने ठाउँ नै छैन, हावा गफ रहेछ भन्नुहुन्छ। तर मैले जब प्रिक्वेल र सिक्वेल जोडेर देखाउँछु नि, बाफ्रे यार यो पो छोडेको थियो त भन्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो।
सापत्रे
हो, सिरियसली भयो, उहाँले भनेको एकदम सही हो।
कृष्ण चौलागाईमा आएको चेन्ज देखेर म छक परिरहेको छु कि।
चेन्जेस मान्छेकोमा चेन्जेस भयो भने अगाडि बढ्दै बढ्दैन।
बच्चै थिएँ नि त, अहिले त बल्ल मच्योर्ली फिल्मलाई ह्यान्डल गर्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने।
फिल्मभन्दा बाहिर फेरि तपाईँ बच्चा नै हो।
फिल्म त
फिल्म बनाउँदा मात्रै तपाईँ लेडी टाइगर हो, लेडी डन हो, फेरि फिल्मभन्दा अगाडि क्यामेरा अफ गरी तपाईँ बच्चा नै हो।
बच्चै हो।
दिदी बच्चा।
ललिपप चाहियो भने चाहियो। ओके, ठिक छ, एकदम खुसी लाग्यो किनकि यो फिल्मले एकदम इनिसियल व्यापार, म चाहिँ अहिले इनिसियल व्यापार भनेको छु किनकि फिल्म वर्ड अफ माउथमा गएपछि त चलिहाल्छ होइन, तर इनिसियल व्यापार चाहिएको छ। त्यो बेलाको टाइम फेरि एकचोटि फर्काउनु परेको छ, जुन बेला पोस्टर टाँसेको भएर अडियन्स दर्शक हलमा आउनुहुन्थ्यो क्या, त्यो फेरि माहौल चाहिएको छ।
ट्रु।
आशा गरौँ यो पिताम्बरले त्यो माहौल पुरा गर्छ।
हामीलाई पनि आशा छ, तपाईँहरूको पनि साथ सहयोग छ।
योभन्दा कति साथ दिनु?
दर्शकले पिताम्बरलाई रिच आउट गरिरहनु भएको छ होइन।
एकदम धेरै, एकदम धेरै।
हामीलाई पनि मेसेजहरू आइरहेको हुन्छ, कहिले ट्रेलर आउँछ, कहिले के आउँछ, हामी एकदम एक्साइटेड छौँ भन्नुहुन्छ।
ट्रेलर कहिले आउँछ भनिदिनु नि त अब।
हाम्रो ट्रेलर हामीले चैत 15 गते भ्रिकुटी मण्डपमा ओपन दर्शकको लागि बनाएको चलचित्र सिनेमा हलमा 20 जना पत्रकार र 20 जना कलाकारको मात्र होइन, यो दर्शकको फिल्म हो भनेर हामीले दर्शकको अगाडि पुरा डिजिटल बोर्डमा सबैलाई राखेर देखाउँदैछौँ र दर्शकको प्रतिक्रिया पनि त्यहीँ लिन्छौँ हामी।
चैतमा 15 गते
हामीलाई हाम्रो चलचित्रप्रति कन्फिडेन्स छ र यो सबभन्दा पहिलो अधिकार दर्शककै हो भनेर दर्शकको अगाडि चैत 15 गते भ्रिकुटी मण्डपमा फ्री इन्ट्रान्स पिताम्बर महोत्सव
पिताम्बर महोत्सव
5 बजे,
5 बजे।
बेलुका 5 बजे पिताम्बर महोत्सव हुँदैछ,
बेलुका 5 बजे
हजुर।
आउनु होला।
पिताम्बर महोत्सव हुँदैछ। हजुर, त्यही त, 15 गते आउँदै सबैजनालाई चुलो निम्तो छ भन्छु म चाहिँ।
अब के भन्नु बाँकी छ?
सबैजना आउनुहोस्, यसलाई सपोर्ट दिनुहोस्, किनभने हामीले हजुरको लागि फिल्म बनाएको, हजुर बिना हामी सफल हुन सक्दैनौँ। यसलाई सपोर्ट गर्नु, योभन्दा ठुलो लार्ज स्केलमा अझ फिल्म बनाउने कोसिस गर्छौँ। कृष्ण म्यामले पनि यसलाई पहिला सक्सेस बनाऊँ र सबैलाई चुलो निम्तो छ मेरो लागि चाहिँ। चैत 15 गते भिकुनी मण्डपमा 5 बजे फ्री इन्ट्रान्सको साथमा with all artist, director, producer, everyone.
World wide release Chait 29।
World wide release Chait 29।
Chait 29।
Thank you very much.
Thank you, thank you very much.
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।